कस्तो दामी हो बादल देखेको छु न, हेर न बादल है। ल हेर्नु यस्तो छ है साथी हो, मनाङ मुस्ताङको जस्तो बादल छेउछेउमा आएको छ होइन। पहाड तल कोशी है। हामी चाहिँ माछा मार्न आएको साथी हो, माछा मऱ्यो होइन। हेर्नु यति मात्र छ, धेर छैन। किन माछा कम पऱ्यो भनेको त साथी हो होइन। माछा यस्तो छ है, सिद्रेहरू छ। ल यस्तै छ भ्यूहरू चाहिँ साह्रै मनमोहक छ होइन। सप्तकोशीमा आउँदा तपाईँहरू पनि घुम्न आउनुभयो भने यो चाहिँ सिसौली तारघाट भन्छ होइन, त्यहाँबाट हामी चाहिँ माछा मार्दैछौँ त्यहाँसम्म।
जस्तो है।
ल ल ल ल सुरु गर ल।
ल
ल साथीहरू हामी चाहिँ यो के भन्छ
कर्कले।
कर्कले गाउँमा आइपुग्यौँ होइन। अहिले चाहिँ एकदम पानी, हिजोसम्म चाहिँ पानी पुरै परिरहेको थियो, आज चाहिँ पानी रहेर बादल चाहिँ एकदम दामी पोजिसनहरू, बादलको क्लाउड पोजिसनहरू राम्रो छ होइन। देखाइदियो बादलहरू सट्टसँगले है। हामी चाहिँ यस्तो गाउँमा सट्ट आइपुगिरहेछौँ होइन। आज चाहिँ हाम्रो सप्तकोशीसम्मको यात्रा छ। अब सप्तकोशीमा पानी बढिरहेको छ होइन, त्यही भएर हामी चाहिँ फेरि हामी बाइकमा पनि तिन तिनजना छौँ होइन, जाँदैछौँ। कोशीको अवस्था के छ, माछाहरू छ कि छैन होइन। अब पाइयो भने माछा पनि मार्ने हो, अनि यसो घुमेर आउँ भनेर कोशीको यात्रामा निक्लिरहेको छौँ। ल साथी, यो चाहिँ कर्कले गाउँ भन्छ यसलाई चाहिँ। साथीहरू यो चाहिँ यता देखाउ त, यो गाईहरू चरेको हरियो फाँट, यो चाहिँ पशु चरन हो होइन, जङ्गल क्षेत्र हो, हिमसागर हिमशिखर वन क्षेत्र पर्छ। अनि अब हामी गइरहेको चाहिँ सप्तकोशी, हामी चाहिँ हिँडिरहेको छौँ आज सप्तकोशी गइरहेको छौँ। अब जाने बाटो चाहिँ यस्तो अप्ठ्यारो छ होइन। यो चाहिँ अब ग्राभेल रोडहरू छ यहाँ चाहिँ होइन। अब सरकारी बजेटमा बनेको रोडहरू यस्तो छ होइन, तर झारै बढी उम्रेको छ होइन। किन भन्दा हामी फाइनली जङ्गल चाहिँ आइपुग्यौँ। अब जङ्गल हामी प्रवेश गऱ्यौँ, सानो जङ्गल छ यो जङ्गल कटेपछि गाउँ आउँछ, गाउँ कटेपछि सप्तकोशी हामी आउँछौँ, पुग्छौँ। सप्तकोशीको नजिक नजिक लगभग पुग्छौँ। त्यही त है, ढुकुर कति हो। ल साथीहरू हामी चाहिँ सिसौली गाउँ प्रवेश गर्न लाग्यौँ होइन। यस्तो छ यहाँ चाहिँ सिसौली गाउँ प्रवेश गर्ने ठाउँमा त्यस्तै है, दुवै साइडतिर यो काँस भन्छ यसलाई होइन, काँस भन्छ, काँसै काँस छ यस्तो छ, धेरै बाकुलो छ। यो गाई बस्तीले पनि खानु नसकेर रहेको। हेर्नु दुई साइडपट्टि छ काँसहरू पुरा होइन। यसले चाहिँ यो काँस काटेर पछि घरहरू छाउने गर्छ, कटेजहरू छाउने गर्छ होइन। ल हामी चाहिँ यो सिसौली पुल आइपुग्यौँ फाइनल्ली होइन। पानी चाहिँ यस्तो रहेछ, यहाँ पनि ठुलो रहेछ पानी त। पानी चाहिँ साथीहरू यहाँ जस अलिक घटेको अस्ति यो पुल माथि माथि आएको थियो अरे, हेर्नु न पुल माथिको हामी के गर्नु, तलबाट जाउँ कि माथिबाट?
भयो दाइ,
अँ
ल दाइ।
ल है, ल ल साथीहरू ल, बादलै बादलको बिचमा हामी चाहिँ आइपुग्यौँ होइन। यो बादलै बादल भएको बिचमा भएको गाउँलाई चाहिँ, यो गाउँलाई चाहिँ जलाल भन्ने गर्छ होइन। अब उता चाहिँ सिसौली हो भने यता चाहिँ जलाल हो होइन। यहाँ चाहिँ अब राम्रो छ भनौँ न, यसो पशुपालन गर्नुको लागि अनि यसो घुम्नुको लागि खुल्ला ठाउँ होइन। तर बाटो चाहिँ यसमा अलिक अप्ठ्यारो छ है। हामी अब कच्ची बाटो गएको तपाईँहरूलाई देखाउँछौँ। बाटो यहाँ फेरि डेन्जर छ है, यस्तो जानुपर्छ काँसघारीको बाटो होइन। ल पानी हल्का पानी रहेछ है, चिप्लो पनि होला जस्तो छ। हामी चाहिँ यहाँ हल्का साइडबाट जान्छौँ होला। ल सिसौली गाउँ जानु चाहिँ साथी हो यो बाटो आउनुपर्छ, तर आमामा कति तातो पानी हो। ल ल ल ल काँसघारी अरे त्यो सानलाई खुट्टा टेक्नै सानलाई काँसघारी पेलेको क्या, यता चिप्लो थियो। ल फाइनली अन्तिम अन्तिममा चाहिँ हामी यो गाउँ आइपुग्यौँ, जलाल गाउँ। यसलाई चाहिँ जलाल गाउँ भन्छ। धेरै लामो इतिहास बोकेको छ यो जलाल गाउँले चाहिँ, धेरै पहिलादेखि बसेको गाउँ हो। आमा के हो दोरी छ त्यहाँ। के छ हौ दाजु, के छ? आरामै हुनुहुन्छ? ल ल को मान्छे भनेको त
घाम लाग्यो, घाम लाग्यो,
आमामा घाम लागेर मर्ने
लाग्यो है फेरि त।
घाम लाग्यो।
के भयो यस्तो यो? राम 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 लिली घाम लाग्यो अरे यार। ल झन् दिन खुलेर आयो यार। आमामा आज हेर्नु मलाई यता देखाउ त, ऊ त भाइरल बोक्तङ डाँडा,
बक्ताङ डाँडा।
बोक्तङ डाँडामा आज प्याराग्लाइडिङ।
ल है बोक्रा यही है।
हो क्या साथी, हाम्रो उदयपुर एकदम भाइरल बोक्ने डाँडामा चाहिँ त्यो डाँडा हो होइन।
अरे
त्यहाँदेखि माथिको डाँडामा चाहिँ त्यहाँबाट चाहिँ प्याराग्लाइडिङहरू उड्ने गर्छ, ग्लाइडरहरू यहाँ तल झर्ने गर्छ होइन कोशी छेउमा। अब हामी चाहिँ यहाँ कोशी छेउ लगभग आइपुग्न आँट्यौँ। अब यो दलाल गाउँबाट चाहिँ नजिकै छ कोशी, त्यस्तै अब 500-600 मिटर मात्र होला, धेरै छैन होइन। त्यही हो, पहाड चाहिँ तर दामी देख्यो क्या हेर्नुहोस् न।
हजुर हो नि।
अहिले त राम्रो आमा
अनि यो हेर न जङ्गल हेर न, खैरै खैरो, यस्तो बस्नु नि आनन्द चाहिँ गाउँमा।
छम छम छम
यो हात्तीले दुःख दिएर क्या यहाँ चाहिँ करेन्ट आउने गर्छ साथी हो होइन। करेन्टको तार चाहिँ यही हो, तर यसरी बाहिर नराख्नुपर्छ क्या करेन्टको तार। अब उता लगाउने चिप्लो छ त। हाम्रो राजा त तास खेल्नु गयो कि गएन,
घरमै छ भन्नु।
घरमै छ भन्दै थियो केटो। कस्तो राम्रो डाँडा छ सिम क्या यताको। सुन्नु यसो सर देखाइदिउँ त, कस्तो दामी सिन छ है।
अँ सर देखा त्यहाँ।
आमामा
यो तलको रङ्गमहल, माथिको बोक्टाङ, अनि माथि टुप्पीको सुगासरी होइन साल दाजु, टुप्पीको भ्यू चाहिँ सुगासरी होइन।
टुप्पी चाहिँ त्यहाँ बाक्लो बाक्लो
यता चतरा बाह्र क्षेत्र, यता अटमरे भइहाल्यो। ल हाम्रो राजा के गर्दैछ आज, राजा घरसम्म पुग्नु। ल हामी चाहिँ फाइनली हाम्रो भाइ हाम्रो राजाको घर आइपुग्नु लाग्यौँ। राजा के गर्दैछ हेरौँ अब।
के गर्नु हुनुहुन्छ?
तास खेल्नु गएको होला नि केटो, के गर्छ त्यस्तो
अघि फोन गरेको
छैन होला। ल राजा, ओ राजा, ल तास खेल्नु गयो। ल साल दाजु डुब्नु होला है, धेरै गहिरोमा नजानु। ल हाम्रो साल दाजु साह्रै गर्मी भयो अरे, पौडी खेल्नु हुँदैछ उहाँ चाहिँ।
कपाल डुबेन।
कपाल त डुबेन त साल दाजु, कपाल त डुबेन। ए धेरै तल नजानु। एट्टेरिका आज साल दाजुले कपाल काट्नु भयो होला, कोसीमा नराम्रो। राजा ननुहाउने अहिले डुब्नुहुन्छ। ल यता हाम्रो सुमन भाइ अनि साइला दाजु, राजा खोइ त हौ हात लगाएर राजा। ल साथी हेर्नु यस्तो छ भ्यू चाहिँ, यस्तो दामी छ है, बादलै बादल चट्टसँगले है। हामी चाहिँ यस्तो छ कोसीको ढुङ्गामा बसाइ। ल बादल हेर्नुहोस्, यति आनन्द छ सप्तकोशीमा बस्नु है। क्लाउड पोजिसनहरू हेर्नुहोस् होइन, कस्तो दामी हो बादल देखेको छु हेर न बादल है। ल हेर्नु यस्तो छ है साथी हो, मनाङ मुस्ताङको जस्तो बादल छेउछेउमा आएको छ होइन। पहाड तल कोशी है। हामी चाहिँ माछा मार्न आएको साथी हो, माछा मरेन, माछा जम्मा कता छ माछा? ल माछा जम्मा यति पऱ्यो साथी हो आज होइन। हेर्नु यति मात्र छ, धेर छैन। किन माछा कम पऱ्यो भनेको त साथी हो होइन, माछा यस्तो छ है, सिद्रेहरू छ, यस्तो बाघी सुतली छ होइन। अनि यो तपाईँको काँटीको बच्चा हेर्नु न, काँटीको कति तिखो छ, यो चाहिँ काँटीको बच्चा हो। अनि अरू के के माछा छ, खोरक पनि छ है। आज माछा कम परेको छ साथी हो। किन माछा कम पऱ्यो भनेको राजाले माछा चाहिँ के अरे राजा कुरी बसेको छ अरे माछा, यसरी भनिदेऊ न। राजाले भनेको साथी हो, तपाईँहरू बुझ्नुहुन्छ कि हुन्न होइन, कुरी बसेको छ अरे माछाहरू, त्यही भएर नपरेको अरे। कुरी भनेको नेपालीमा गुप्तवास। अब हाम्रो पहाडतिर चाहिँ पहिला पहिला कुरी ढुङ्गाको चेपमा होइन बस्ने कुरी भन्थ्यो। अब यहाँ सप्तकोशीमा त ढुङ्गाको च्यापसेप केही छैन, गुप्तवास बसेको छ अरे माछा, त्यही भएर माछा परेन साथी हो। अझै हामी अब 1-1.5 घन्टा माछा मार्छौँ होला होइन। ल यस्तै छ भ्यूहरू चाहिँ, साह्रै मनमोहक छ होइन। सप्तकोशीमा आउँदा तपाईँहरू पनि घुम्नु आउनुभयो भने यो चाहिँ सिसौली तारघाट भन्छ होइन, त्यहाँबाट हामी चाहिँ माछा मार्दैछौँ। त्यहाँसम्म चाहिँ तलबाट माछा मार्दै आएको। आज यी हाम्रो चौकीहरू यता छ होइन, बल्छीहरू चाहिँ माछा परेन।
राजाले भनेको माछा चाहिँ गुप्तवास बसेको छ अरे, कुरी बसेको छ अरे साथीहरू। कस्तो दामी देखेको हौ यहाँबाट क्या भ्यूहरू क्या। बादल हेर न सुन्नु, यस्तो राम्रो देखिन्छ हेर त।
हजुर।
हेर न माथि माथि अड्केको जस्तो क्या बादलहरू हेर न, यस्तो दामी है।
हजुर।
यो त उतातिर के अरे अमेरिकातिर पुरा देखाउँछ नि होइन, समुद्रको छेउमा क्या बादलहरू त्यस्तै क्या, दामी छ हौ।
हजुर।
जे होस् आजको सिन चाहिँ दामी छ क्या। आइफोनबाट राम्रो क्याप्चर गर्छ है सिनहरू चाहिँ क्या। हेर न बादलहरू टक। राजा एकचोटि तिम्रो केही गुनासो छ भने भनिदेऊ। राजा गुनासो केही छ कि छैन? साललाई चाहिँ कस्तो फिल भइरहेछ, कस्तो महसुस भइरहेछ तपाईँलाई चाहिँ?
राम्रै छ अहिले, अब पानी बढेको रहेछ।
ल झन्डै अघि डुब्नु भयो होइन?
डुबिएन, डुब्नु चाहिँ डुबिएन,
ए डुब्नु चाहिँ डुब्नु भएन, झन्डै झन्डै पोसियो।
झनै झनै चाहिँ
कला।
तल।
आज हामी सबैजना घुम्न आएको यता सुमन भाइ होइन, हामी सबै घुम्न आएको, रमाइलो यसो गर्नु निक्लिन आएको, राम्रो आइरहेछ हौ।
कला। हजुर।
ल साथी हो, सप्तकोशीमा चाहिँ अघिको उयो पनि खिच्नु पर्थ्यो है सुमन भाइ, त्यो उयो क्या, त्यो के भन्छ त्यो अघि त्यो फलेको थियो नि, त्यसको पनि भिडियो गर्नु पर्थ्यो है।
ए अँ त्यो तल हो।
सप्तकोशीमा त्यो आएको के भन्छ त्यसलाई, खरबुजा, वाटरमिलन।
हजुर। वाटरमेलन।
साथी हो वाटरमिलन पनि फलेको थियो होइन। ल साथी हो, सुनसरीबाट तपाईँको हात्ती छ यो जङ्गलमा भन्ने जङ्गल चाहिँ ऊ त्यो पर हो होइन, ऊ देखेको जङ्गल हो। त्यहीँ चाहिँ हात्ती कति 32वटा कतिवटा छ अरे। सुनसरीबाट आएको निक्लिन्छ होइन गाउँमा, एकदम पर छ ऊ त्यसमा हो जङ्गल, अलिअलि देखिँदो रहेछ हौ।
यो
पानी खानु राजा?